नमस्कार, म सलिना, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ एसके लाइभ।
हजुरहरूको जोरदार ताली।
र अहिले भने हामी छौँ गुरुङ बस्तीको वीर जवान चोक नजिकमा रहेको यहाँनिर एउटा एकदमै भव्य कार्यक्रम भइरहेको छ।
डाक्टर शङ्कर घोष, माननीय मन्त्री पश्चिम बङ्गाल सरकार, उहाँले अबको दिनहरूमा हाम्रो यो भेगलाई अझ स्तरीय बनाउँछ भन्ने हामी आशा पनि साट्छौँ अनि उहाँलाई हामी आयोजक समितिको तर्फबाट शुभकामना पनि बधाई पनि दिन्छौँ।
तपाईँहरूले मेरो ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, यहाँ नौमती बाजा लिएर केही लेडिजहरू, केही महिलाहरू यहाँ उभिरहेका छन्।
श्रीमान विनोद गुप्त सर, उहाँलाई पनि आयोजक समितिको तर्फबाट
यहाँ एकदमै भव्य कार्यक्रम भइरहेको छ। त्यो कार्यक्रम के रहेको छ भने गुरुङ बस्तीका संस्थापक बागवीर गुरुङ र प्रधाननगरको संस्थापक पुण्य प्रसाद प्रधानको आज मूर्ति अनावरण कार्यक्रम रहेको छ।
खदा अर्पण अनि ब्याज धारण हामी गर्न लागिरहेका छौँ।
र यसरी कार्यक्रममा आज विशेष अतिथिको रूपमा क्याबिनेट मिनिस्टर डाक्टर शङ्कर घोष उपस्थित रहनु भएको छ र सांसद राजु विष्टको पनि केही क्षणमा यहाँ उपस्थिति रहनेछ।
र हामी माझ सज्जन महाराजज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि हामी खदा अनि ब्याज धारण लगाएर आजको यस ऐतिहासिक दिनको साक्षीमा राखिरहेको छौँ।
र तपाईँहरूलाई हामीले देखाइरहेका छौँ, यहाँ कार्यक्रम एकदमै भव्य रूपमा भइरहेको छ।
सज्जन महाराजजीलाई पनि हामी आयोजक समितिको तर्फबाट कुमार शङ्कर अग्रवाल हाम्रो निम्तोलाई स्वीकार गर्नुभएको छ। हामी उहाँलाई पनि जोरदार तालीको साथ आजको यस ऐतिहासिक पलमा हार्दिक स्वागत अनि न्यानो अभिवादन जनाउँदछौँ। सरलाई पनि हामी कृष्ण लामा सरको बाहुलीबाट खदा अर्पण अनि ब्याज विनोद अग्रवाल सरलाई पनि हामी आयोजक समितिको तर्फबाट खदा अनि ब्याज धारण गर्न लागिरहेका छौँ।
अहिले अतिथिहरूले आफ्नो आसन ग्रहण गरिसकेका छन्। अहिले हामी तपाईँहरूलाई यहाँबाट देखाइरहेका छौँ। डाक्टर शङ्कर घोष अतिथिको रूपमा उपस्थित रहेका छन्। क्याबिनेट मिनिस्टर शङ्कर घोष रहेका छन् र सांसद राजु विष्ट पनि केही क्षणमा यहाँ आइपुग्ने हामीले जानकारी पाएका छौँ।
भानुभक्त समितिका मूल सचिव कृष्ण लामा सरको बाहुलीबाट खदा साथै ब्याज धारण हामी लगाइरहेका छौँ।
र सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेलाई पनि यहाँ निमन्त्रणा थियो, तर उहाँको केही कामले गर्दाखेरि उहाँ आज उपस्थित हुन सक्नु भएन।
हाम्रा आजका विशिष्ट अतिथिगण अनि स्वागत गर्ने क्रममा विभिन्न प्रेस मिडियाका हाम्रा साथीहरूलाई पनि हामी आयोजक समितिको तर्फबाट हार्दिक स्वागत अनि न्यानो अभिवादन जनाउँदछौँ। र हामी माझ वरिष्ठ पत्रकार श्रीमान केशव प्रधान सर पनि आइपुग्नु भएको छ, उहाँलाई पनि हामी सोझै मञ्चमा निम्ताइरहेको छौँ। वरिष्ठ पत्रकार श्रीमान केशव प्रधान सरलाई पनि मञ्चमा निम्ताइरहेको छु।
यतिखेर डाक्टर शङ्कर घोषलाई सम्मान जनाइरहेका छन्। र हामी भन्न चाहन्छौँ उक्त कार्यक्रम भारतद्वारा आयोजना गरिएको छ
र विशिष्ट अतिथिगणलाई भानुभक्त समितिको तर्फबाट जातीय शोभा र हामी माझ कृष्णराज घतानी सर, डाक्टर कृष्णराज घतानी सरलाई पनि हामी सोझै मञ्चमा निम्ताइरहेको छौँ। उहाँ जहिले पनि हाम्रो निम्तलाई स्वीकारेर हामीप्रति उहाँको जुन भावना छ त्यो साँच्चै नै सदा सर्वदा बनिरहोस् र हामी कृष्ण घतानी सरलाई पनि हामी यहाँ मञ्चमा निम्ताइरहेका छौँ।
र हामी तपाईँहरूलाई देखाइरहेका छौँ यतिखेर अतिथिगणहरूको सम्मान भइरहेको छ, स्वागत भइरहेको छ।
हामी माझ एउटा वरिष्ठ साहित्यकर्मी, पेसाले उहाँ पूर्व शिक्षक जीके शर्माज्यू, उहाँ हिमाली राज्य सिक्किमबाट आउनुभएका, उहाँलाई पनि हामी मञ्चमा भानुभक्त समिति हार्दिक स्वागत अनि न्यानो अभिवादनको साथ मञ्चमा निम्ताइरहेका छौँ।
यो कार्यक्रम भानुभक्त समितिले आयोजना गरिएको छ। नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science.
आजको यस ऐतिहासिक क्षण हामी कुनै राजनीतिक दृष्टिकोणले होइन, एउटा सामाजिक दृष्टिकोणले यसलाई हेर्नुपर्छ। र हामी माझ विभिन्न पार्टीका प्रतिनिधिहरूको पनि केही बेरमा नै आगमन हुन लागिरहेको छ, उहाँलाई पनि हामी मञ्चमा निम्ताइरहेको छौँ। राजेन सुवेदी सरलाई पनि म यहाँ मञ्चमा निम्ताइरहेको छु। राजेन सुवेदी सरलाई पनि म यहाँ मञ्चमा निम्ताइरहेको छु।
यतिखेर अतिथिहरूलाई स्वागत जनाइने कार्यक्रम भइरहेको छ र हामी तपाईँहरूलाई बताउन चाहन्छौँ भानुभक्त समितिद्वारा यो कार्यक्रम आयोजना गरिएको हो।
राजेन सुवेदी सरलाई अलिकति त्यो मञ्चको अघिल्तिर अलिकति हजुरहरूले अलिकति त्यो खाली गरिदिए धेरै सहज हुने थियो। र हाम्रो भेगका, यो भेगका अभिभावक भन्दा पनि कुनै दुई मत नहोला।
गुरुङ बस्तीका संस्थापक बागवीर गुरुङ अनि प्रधाननगरको संस्थापक पुण्य प्रसाद प्रधानको मूर्ति अनावरण कार्यक्रम यतिखेर सम्पन्न भइरहेको छ।
उहाँ जुनै पनि कार्यक्रममा उपस्थिति दिएर, गरिमामय उपस्थिति दिएर हामीलाई टेवा पुर्याइरहेका छन्।
श्रीमान गोपाल लामा सरलाई पनि म यहाँ मञ्चमा निम्ताइरहेको छु। श्रीमान गोपाल लामा सरलाई पनि म यहाँ मञ्चमा निम्ताइरहेको छु। नरेन्द्र परियार अनि देवेन्द्र गुरुङ सरलाई पनि म यहाँ मञ्चमा निम्ताइरहेको छु। नरेन्द्र प्रधान अनि देवेन्द्र गुरुङ सरलाई पनि हामी यहाँ मञ्चमा निम्ताइरहेका छौँ। हामी माझ यस भेगका अभिभावक गोपाल लामा सरलाई पनि हामी मञ्चमा आसन ग्रहण गराइरहेका छौँ। उहाँलाई भानुभक्त समितिको तर्फबाट हामी यो खदा अनि ब्याज धारण गर्न लगाइरहेका छौँ।
बाहर चलिए तो जिसके पास आइडेंटिटी होगा देखेंगे।
वो हमारा है, वो साहित्य भाइ, तिलक भाइ,
र हामीले तपाईहरुलाई देखाइरहेका छौँ गुरुङ बस्तीमा आज यो भव्य रूपमा कार्यक्रम भइरहेको छ।
अब भने कार्यक्रमको विधिवत उद्घाटनका निमित्त म दीप प्रज्वलनका निमित्त आदरणीय श्री शङ्कर घोषज्यूलाई
सर, यहाँ यसरी भव्य रूपमा कार्यक्रम भइरहेको छ, के भन्न चाहनुहुन्छ आजको कार्यक्रमको बारेमा?
हजुर, आज एउटा ऐतिहासिक क्षण छ, यो ऐतिहासिक कार्यक्रम हो।
मञ्च अघि आइदिन हुन भनी अनुरोध गर्दछु।
श्रीमान डाक्टर शङ्कर घोष सरलाई म हार्दिक अनुरोध गर्दछु, आजको यस ऐतिहासिक पल श्री बागवीर गुरुङ अनि श्री पुण्य प्रसाद प्रधानको शालिग अनावरण समारोहमा उहाँले आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो र अन्य अतिथिगणलाई पनि संयुक्त रूपमा उहाँ गइदिनु हुन म अनुरोध गर्दछु।
गुरुङ बस्तीका प्रतिष्ठापक हाम्रा, जसले गुरुङ बस्तीको स्थापना गराए प्रथम रूपमा, श्रद्धेय बागवीर गुरुङज्यू अनि साथै हाम्रा प्रधाननगरका प्रतिष्ठापक श्रद्धेय पुण्य प्रसाद प्रधान दुवैजनाको शालिग आज केही क्षणपछि हामी अनावरण गर्न गइरहेका छौँ। र यो शालिग अनावरण सँगसँगै आज एउटा ऐतिहासिक कुराहरूलाई समेटेको गोर्खा बाहुल क्षेत्र, यस क्षेत्रमा गोर्खाहरूको इतिवृत्ति अनि यसको उठबसलाई केलाएको एउटा स्मारिका चिन्हारीको पनि हामी केही क्षणमै विमोचन गर्नेछौँ।
पण्डित ध्रुव उपाध्यायद्वारा मन्त्र उच्चारण शङ्कर घोष आजको यस ऐतिहासिक पलमा, ऐतिहासिक क्षणमा हामी आफ्नै धुनमा रमाउने जाति
अनि सँगसँगै हामी एउटा चिन्हारी क्यालेन्डरको पनि आज यहाँ विमोचन गर्नेछौँ।
र चिनारी को को रहेको छ, लेखक, सम्पादकहरू?
चिन्हारीमा भन्नुहुन्छ भने स्मारिका परिवारको प्रधान सम्पादकमा हाम्रा अमृत दाई, अमृत छेत्री दाई हुनुहुन्छ।
माननीय मन्त्री डाक्टर शङ्कर घोषज्यूलाई धेरै धेरै धन्यवाद। हामी माझ हेमन्त गौतमज्यू, विवेक गौतमज्यू, अन्य विशिष्ट अतिथिगण आजको यस दीप प्रज्वलनमा महाराजजीलाई पनि म आमन्त्रण गर्दछु, दीप प्रज्वलनमा सहभागिता जनाइदिनुहोस्।
अनि कार्यकारी सम्पादकमा म आफू स्वयं छु अनि हाम्रा भीम शर्मा दाई पनि हुनुहुन्छ। उसरी नै यसको सजावटमा हाम्रा रोहित शिवाकोटीको प्रिन्टिङ प्रेसमै यो प्रकाशन भएको छ। अनि सम्पादक मण्डलीमा हाम्रा सनम गिरी, भास्कर सिंह अनि उनका आफ्ना टोलीहरू छन्। र यो स्मारिका अब यस कार्यक्रम पछि नै हामी यहाँ आज यही मञ्चमा विमोचन गर्छौँ।
अबको केही बेरमा नै हिमाली राज्य सिक्किमका
आजको यस कार्यक्रममा को को हुनुहुन्छ मुख्य अतिथिहरू, विशिष्ट अतिथि?
अब यो मुख्य अतिथिहरू पहिले घोषणा गरेको मुख्य अतिथिहरूमा आज बिहानै कतिवटा कार्यले गर्दा अलिकति फेरबदल हुने भएको छ र यसै त हामीसित उहाँले सरसल्लाह गरेर उहाँले हामीलाई
मुख्यमन्त्री पीएच गोले, टोलीका मन्त्रीगण, उहाँका राजनैतिक सल्लाहकारको सहभागिता रहनेछ। अबको केही बेरमा हामी उहाँलाई पनि आजको यस कार्यक्रममा
दिनुभएको थियो सिक्किमका माननीय मुख्यमन्त्रीको उपस्थिति।
हार्दिक स्वागत जनाउँछौँ। केही बेरमा नै उहाँहरूको आगमन हुन लागेको हामीले जानकारी पाइरहेका छौँ।
तर अब भोलि तपाईँको भोलि भन्नाले तपाईँको 21 तारिकको जुन चाहिँ यो विश्व योगा दिवस छ, यो योगा सम्बन्धीमा कुनै प्रधानमन्त्रीसित कुनै विशेष कार्य परेको हुनाले मुख्यमन्त्रीले त्यो प्रोग्राम एटेन्ड गर्नुपर्ने भएको छ र उहाँका अन्य मन्त्रीहरू आउनु भएको छ र उहाँहरू पनि हामीसित हुनुहुन्छ।
र अब दया गरिकन अगाडि पत्रकार मित्रहरूलाई त्यसै पनि अलिकति कन्जस्टेड भइरहेको छ यहाँ, तपाईँहरू अलिकति पछि गइदिनु होला, किनभने हामी अबको यहाँ सुरुवातमा वन्दना नृत्य प्रस्तुत गर्न लागिरहेछौँ र पत्रकार मित्र तपाईँहरू अलिकति त्यसै पनि अलिक सानो जग्गा भएछ, त्यसले गर्दाखेरि पत्रकार भाइ हो अलिक निस्किनु, अलिक थोडा पछि प्लिज।
अनि हाम्रा पश्चिम बङ्गालका क्याबिनेट मन्त्री पर्यटन विभाग डाक्टर शङ्कर घोष उहाँ आइसक्नु भएको छ। अब हाम्रा विशाल लामा कालचिनीका राज्य मन्त्री हुनुहुन्छ, उहाँ पनि केही क्षणमा आउनुहुन्छ र सिलगढीका महानागरिक हाम्रा गौतम देव महोदय पनि केही क्षणमा आइपुग्नुहुन्छ।
त्यसै पनि उहाँहरूको नृत्य टोलीलाई यो साँघुरो भइरहेको छ जग्गा, र के होस्
अनि हामी यो कार्यक्रम सुरु गर्न गइरहेका छौँ।
हामी आफ्नो कार्यक्रमलाई सुचारू राख्ने नै छौँ।
यो कार्यक्रम कहिलेदेखि तपाईँहरूले गर्ने भनेर सोच्नु भएको थियो? कहिले?
तसर्थ नटराज कला केन्द्र सालबारीका नृत्याङ्गनाहरूलाई वन्दना नृत्य प्रस्तुतिको निम्ति म यहाँ मञ्चको अघिल्तिर निम्ताइरहेछु।
कार्यक्रमको तयारीको निम्ति हामी लगभग आजभन्दा 6 महिना अगाडि, 7 महिना अगाडिदेखि लाग्यौँ है। यसको चाहिँ मूल रूपमा भानुभक्त समितिका हाम्रा महासचिव कृष्ण लामाज्यू उहाँको मुखारबिन्दबाट यो कार्यक्रमको घोषणा भएको हो।
अलिकति स्पेस कम भएछ तर केही छैन, अलिकति त्यसलाई उहाँले मिलाएर गर्नुहुन हामी अनुरोध गर्छौँ।
एउटा छोटो समयमा सिलगढी नगर निगमले पनि हामीलाई दुईटै मूर्ति बसाल्ने पर्मिसन हामीलाई दियो, रिटर्न पर्मिसन।
नटराज कला केन्द्र 2019मा स्थापित यो संस्था जहाँ लोक अनि फोक नृत्य प्रस्तुत गरिन्छ, सङ्घीय सङ्गीत।
र यसको निम्ति हामी गौतम देव महोदयलाई धेरै धेरै धन्यवाद भन्छौँ। र यो यस भेगमा अब 3-4 महिना, 5 महिना, 6 महिना लगातार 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 गर्नाले अब आजको यो एउटा ऐतिहासिक खुसीको क्षण आइपुगेको छ।
यस प्रकारदेखि सर्वभारतीय सङ्गीत महाविद्यालय कोलकातासँग आबद्ध रहेको छ, जहाँ नानीहरूलाई तालिम दिने गरिन्छ लोक अनि
तपाईँको नाम?
हजुर, मेरो नाम तिलक लम्साल, म पत्रिका, हाम्रो पत्रिका भन्नाले स्मारिका चिन्हारीको कार्यकारी सम्पादक हो।
कथक नृत्यको। र अब हामी हजुरहरू समक्ष नटराज कला केन्द्र सालबारीका नृत्याङ्गनाहरूलाई, उहाँलाई धेरै कन्जस्टेड भए पनि अब जग्गा त्यस्तै पऱ्यो, त्यस्तो अन्डरस्ट्यान्डिङ गरिदिनुहोस् भन्ने हामी अनुरोध गर्दै अब हामी नटराज कला केन्द्र सालबारीका नृत्याङ्गनाहरूको प्रस्तुति सरस्वती वन्दना।
र हामीले तपाईँहरूलाई यहाँ देखायौँ आज बागवीर गुरुङ बस्ती र प्रधान नगरको संस्थापक बागवीर गुरुङ र पुण्य प्रसाद प्रधानको मूर्ति अनावरणको कार्यक्रम सम्पन्न भइरहेको छ। र तपाईँहरूलाई हामी यहाँ केही व्यक्ति विशेषहरूसँग कुराकानी गर्नेछौँ।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा। गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरुवे नमः। तस्मै श्री
र अहिले भने यस कार्यक्रममा नटराज कला केन्द्रद्वारा गुरु वन्दना प्रस्तुति भइरहेको छ र तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। यहाँ एकदमै भव्य कार्यक्रम भइरहेको छ।
सुरुबाटै बजाइदिनु, सुरुबाटै।
बागवीर गुरुङ र आज यहाँ दुईटा मूर्तिको अनावरण हुन गइरहेको छ। बागवीर गुरुङ र प्रधाननगरका संस्थापक पुण्य प्रसाद प्रधानको मूर्ति अनावरण कार्यक्रम अहिले गुरुङ बस्तीमा भव्य रूपमा भइरहेको छ। र यसको प्रत्येक अपडेट हामी तपाईँहरूलाई दिने नै छौँ।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
बालों की समस्या, त्वचा की परेशानी, सांस या जोड़ों से जुड़ी तकलीफ, समाधान है डॉक्टर बात्रा's होम्योपैथी क्लिनिक, सिलीगुड़ी। यहाँ अनुभवी और योग्य डॉक्टर होम्योपैथी, डर्मेटोलॉजी और आधुनिक डायग्नोस्टिक तकनीकों की मदद से आपकी समस्या की सही पहचान और देखभाल करते हैं। प्राकृतिक उपचार, आधुनिक एआई तकनीक और आपकी जरूरत के अनुसार व्यक्तिगत ट्रीटमेंट प्लान के साथ पाएं बेहतर परिणाम। बिना सर्जरी, सुरक्षित और भरोसेमंद देखभाल के लिए आज ही आएं doctor Batra's homeopathy clinic, Basant Vihar complex, Don Bosco road, Siliguri. Contact 7045000666।
Nurse बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.